मंगोलहरूलाई पनि एक किसिमको सरकारी गरिएको छ। यसको विरोध गर्नको निमित्त हामीले विभिन्न ठाउँहरूमा ज्ञापन पत्र निर्वाचन आयोगहरूमा चाहिँ ज्ञापन पत्र बुझाइरहेका छौँ।
स्थानीय चुनावमा सबै दलहरूलाई चुनाव चिन्ह प्रदान गर। मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद।
यसै क्रममा चाहिँ आज हामी बाग्मती प्रदेश अन्तर्गत आएर चाहिँ ज्ञापन पत्र बुझाउने काम हामीले यो विरोध र्याली मार्फत गरिरहेका छौँ।
मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्। महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्।
तपाईँ एउटा केन्द्रीय सदस्य हुनुहुन्छ, तर यो बागमती प्रदेशको निर्वाचन आयोगमा मात्रै यो ज्ञापन पत्र बुझाएर यो चाहिँ भोलि तपाईँले पाउनुहुन्छ त तपाईँको चुनाव चिन्ह?
महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्।
हामीले बागमती प्रदेशको जुन निर्वाचन आयोगको कार्यालयमा मात्रै बुझाएका होइनौँ, यो देशैभरिका सम्पूर्ण जिल्ला सभाका जिल्ला निर्वाचन कार्यालयहरूमा पनि हामीले बुझाउँदैछौँ, बुझाइसकेका छौँ।
लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो,
त्यसै गरी केन्द्रीय निर्वाचन आयोगमा पनि हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ।
प्रान्तीयता हाम्रो अङ्ग हो,
त्यसै गरी विभिन्न जुन 7वटा प्रदेशहरू छन् ती प्रदेशहरूमा पनि अब बिस्तारै सबै प्रदेशहरूमा प्रदेशको निर्वाचन आयोगहरूमा चाहिँ हामी ज्ञापन पत्र चुनाव चिन्ह पाउनुपर्छ।
विभेदकारी कानुन खारेज गर, विभेदकारी कानुन संशोधन गर, मानव अधिकार लागू गर, वर्णभेदी नीति अन्त्य गर,
सबै स्थानीय चुनावमा चाहिँ सबै दलहरूले चाहिँ समान निर्वाचन आयोगमा प्रयोग हुने आफ्नै दलको जुन एउटा प्रक्रियागत रूपमा निर्वाचन आयोगमा दलले चाहिँ चुनाव चिन्ह पाउनुपर्छ भनेर हामीले देशको सबै निर्वाचन आयोगको कार्यालयहरूमा चाहिँ यति बेला यस्तै चाहिँ र्याली मार्फत विरोधपूर्ण र्याली लगाएर अथवा हामीले हाम्रै कार्यकर्ता जिल्ला सभाका अथवा प्रदेश सभाका कार्यकर्ताहरू जानुभएर चाहिँ हाम्रो ज्ञापन पत्र बुझाउने कामहरू भइरहेको छ।
मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद, मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, विभेदकारी कानुन खारेज गर, विभेदकारी कानुन संशोधन गर, मानव अधिकार लागू गर, मानव अधिकार लागू गर,
तपाईँहरूले यदि यो दबावमूलक कार्यक्रम गर्दा गर्दै पनि यो सरकारले नसुनिकन तपाईँहरूलाई चुनाव चिन्ह कुखुराको भाले दिएन भने तपाईँको अर्को स्टेप के हुन्छ?
वर्णभेदी नीति अन्त्य गर, वर्णभेदी नीति अन्त्य गर।
हाम्रो चाहिँ अब हामीले भन्नुपर्ने ठाउँहरूमा सबै ठाउँमा हामी भनेरै छोड्छौँ होइन।
लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मानव अधिकार आयोग लगायत सबै ठाउँमा चाहिँ हामीले यो हाम्रो भन्नुपर्ने कुराहरू राख्नुपर्ने ठाउँहरूमा सम्बन्धित ठाउँहरूमा हामी भनेरै छोड्छौँ।
धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो,
यदि यस्तो गर्दा पनि निर्वाचन आयोग अथवा जुन अहिलेको कथित सरकारले चाहिँ हामीलाई चुनाव चिन्ह दिएन भने हामी जनताको माझमा गएर यसको पर्दाफास गर्छौँ र नेपालमा चाहिँ अझै पनि पूर्ण रूपमा लोकतन्त्र आएको छैन भन्ने कुराको चाहिँ जनताको माझमा गएर चाहिँ हामी पर्दाफास गर्छौँ।
प्रान्तीयता हाम्रो अङ्ग हो, लोकतन्त्र हाम्रो प्राण हो, विभेदकारी कानुन खारेज गर, विभेदकारी कानुन खारेज गर, विभेदकारी कानुन संशोधन गर,
ल, तपाईँको यो प्रतिक्रियाको लागि धन्यवाद छ।
विभेदकारी कानुन संशोधन गर, मानव अधिकार लागू गर, मानव अधिकार लागू गर, वर्णभेदी नीति अन्त्य गर, वर्णभेदी नीति अन्त्य गर। मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद, मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
प्रान्तीयता हाम्रो अङ्ग हो।
अङ्ग हो, अङ्ग हो,
वर्णभेदी विभेदकारी यहाँ कानुन खारेज गर,
खारेज गर, खारेज गर,
विभेदकारी कानुन खारेज गर,
खारेज गर, खारेज गर,
विभेदकारी कानुन संशोधन गर,
संशोधन गर, संशोधन गर,
मानव अधिकार लागू गर,
लागू गर, लागू गर,
वर्णभेदी नीति अन्त्य गर।
अन्त्य गर, अन्त्य गर,
लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो,
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
प्रान्तीयता हाम्रो अङ्ग हो।
अङ्ग हो, अङ्ग हो,
मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो,
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
प्रान्तीयता हाम्रो अङ्ग हो।
अङ्ग हो, अङ्ग हो,
विभेदकारी कानुन खारेज गर,
खारेज गर, खारेज गर,
विभेदकारी कानुन संशोधन गर,
संशोधन गर, संशोधन गर,
मानव अधिकार लागू गर,
लागू गर, लागू गर,
वर्णभेदी नीति अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
वर्णभेदी नीति अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
वर्णभेदी नीति अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
मानव अधिकार लागू गर,
लागू गर, लागू गर,
विभेदकारी कानुन संशोधन गर,
संशोधन गर, संशोधन गर,
विभेदकारी कानुन संशोधन गर,
संशोधन गर, संशोधन गर,
विभेदकारी कानुन खारेज गर,
खारेज गर, खारेज गर,
विभेदकारी कानुन खारेज गर।
खारेज गर, खारेज गर,
लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो,
धर्मनिरपेक्ष हाम्रो मुटु हो।
मुटु हो, मुटु।
हाल्न पाउनुपर्छ र मंगोल नेसनल अर्गनाइजेसनले पनि गत चुनावहरूमा जसै गरी यो स्थानीय तहको चुनावमा पनि आफूले आफ्नो सङ्गठनको चुनाव चिन्ह भालेमा लिएर चाहिँ चुनाव चिन्हमा चाहिँ होमिन पाउनुपर्छ भन्ने मागसहित यो लोकतान्त्रिक पद्धतिमा अलोकतान्त्रिक जुन गतिविधि भएको छ त्यो चाहिँ जुन परिमार्जन हुनुपर्छ, परिवर्तन हुनुपर्छ र सम्पूर्ण जनताको सम्मानमा, सम्पूर्ण जनतालाई चाहिँ जनताको हितमा चाहिँ यो लोकतान्त्रिक पद्धति लागू हुनुपर्छ भनेर हामी चाहिँ यो निर्वाचनमा चाहिँ आएका छौँ।
हजुर, तपाईँले जुन विभेदकारी ऐनको कुरा गर्नुभयो, जुन तपाईँहरूले जुन विभेदकारी ऐन खारेज गर, संशोधन गर भनेर नारा लगाउनु भयो, त्यही अनुसार तपाईँले भित्र ज्ञापन पत्र बुझाउनु भयो, त्यो सकारात्मक कुराहरू आएको कुरा गर्नुभयो। यदि त्यो ऐनलाई चाहिँ खारेज भएन भने, संशोधन भएन भने मंगोल नेसनल अर्गनाइजेसनको कदम अथवा तपाईँहरूको कदम के कस्तो रहन्छ?
पक्कै पनि हामी यो पूर्ण रूपमा हामी विश्वस्त छौँ कि निर्वाचन आयोगले चाहिँ यो कुरामा विशेष ध्यान दिनेछ र हामी विश्वस्त भएर अगाडि बढेका छौँ कि जुन रूपमा चाहिँ नेपालमा त अब लोकतन्त्र आइसकेको छ, लोकतन्त्र आइसके पछाडि त मान्छेले एउटा नागरिकले बोल्न पाउने, आफूले चाहेको कुराहरू चाहिँ मानव अधिकार लागू हुन पर्ने, यस्ता कुराहरू सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले सम्मानित गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दा अहिले पनि यो निर्वाचन आयोगले जुन कुरा चाहिँ निर्णय गरेको छ त्यो निर्णयमा चाहिँ उहाँहरूले परिमार्जन गर्नुहुन्छ र सम्पूर्ण जनताको जुन अधिकारमा चाहिँ उहाँहरूले ठेस लाउनु हुन्न भन्ने हाम्रो पूर्ण रूपमा विश्वस्त छ। र जुन रूपमा हामीले यो विश्वासमाथि चाहिँ एउटा विश्वासघात गर्ने जुन कार्यक्रमहरू भयो भने चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब जुन रूपमा यो लोकतान्त्रिक पद्धतिको विरुद्धमा चाहिँ शान्तिपूर्ण ढङ्गबाट र्यालीसहित विभिन्न कार्यक्रमहरू चाहिँ गर्दै आइराखेको छ, गर्नेछ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुन मानव अधिकारवादी संस्थाहरूदेखि लिएर सम्पूर्ण ठाउँहरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन पुग्नेछ र सम्पूर्ण जनताको पक्षमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले निरन्तर रूपमा बोलिरहनेछ।
यो लोकतान्त्रिक मूल्य
यदि तपाईँहरूले भाले चिन्ह पाउनु भएन भने के तपाईँहरू चुनावमा भाग लिनुहुन्छ हुनुहुन्छ कि हुनुहुन्न?
पक्कै पनि हामी यो लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्दै आएको सङ्गठन भएको कारणले गर्दा हामी जुनसुकै ढङ्गबाट पनि हामी निर्वाचनमा भाग लिन्छौँ, तर हामीले चाहेको जुन यो लोकतान्त्रिक पद्धतिमा हरेक राजनीतिक सङ्गठनले पाउनुपर्ने जुन अधिकार छ त्यो अधिकारलाई चाहिँ कुण्ठित पार्नु भएन र सम्पूर्ण जनताहरूको माग र सम्पूर्ण जनताहरूले चाहिँ जुन लोकतान्त्रिक पद्धतिको जुन एउटा महत्त्वपूर्ण ढङ्गबाट उनीहरूले सम्मान गरेर अगाडि बढ्नु पाउने जुन समय आएको छ त्यो समयलाई चाहिँ वर्जित गरिदिनु भएन भन्ने कुरा हो। त्यसैले हामी भाग लिएर अगाडि बढ्नेछौँ।
तपाईँहरू त्यसो भए विश्वास हुनुहुन्छ तपाईँले चुनाव चिन्ह पाउनुहुन्छ भनेर?
हामी जुन रूपमा निर्वाचन आयोगका आयुक्तजीसँग हामीले जुन ज्ञापन पत्र बुझाएर हामीले जुन कुराहरू राख्यौँ उहाँहरूबाट एकदम सकारात्मक कुरा आएको छ र हामी त्यसमा विश्वस्त छौँ। पक्कै पनि हामीले आफ्नो चुनाव चिन्हमा चाहिँ भाग लिएर अगाडि बढ्न पाउनेछौँ।
राजेन्द्रज्यू, अनि खास गरी यो तपाईँहरूलाई चाहिँ स्थानीय तहको निर्वाचनहरूमा चाहिँ नेपालमा रहेका सानातिना दलहरूले चाहिँ किन आफ्नो पार्टीको चुनाव चिन्हहरू पाइरहेको छैन, खास किन यो गरिरहेको छ नेपाल सरकारद्वारा?
अघि पनि भने मैले विशेष गरेर स्थानीय तहको निर्वाचन 2073 को दफा 26 को उपदफा 6 लगाएर चाहिँ हामीलाई चाहिँ यो चुनावमा चाहिँ आफ्नो चुनाव चिन्ह लिन चाहिँ वञ्चित गर्ने एउटा खालको जुन यता मनसाय देखिएको छ अहिले निर्वाचन आयोगले जुन निर्णय बाहिर ल्याएको छ, त्यसलाई चाहिँ हामीले पक्कै पनि एउटा यो लोकतन्त्र, यो लोकतान्त्रिक पद्धति भएको राष्ट्र निर्माण भइसकेको अवस्थामा यो चाहिँ अलोकतान्त्रिक जुन एउटा घटना भएको छ अथवा पद्धति भएको छ भन्ने हामीले लिएका छौँ। र पक्कै पनि सम्पूर्ण राजनीतिक दलहरू समान भइसके पछाडि अथवा मैले अघि पनि तपाईँलाई भने एउटै ढोकाबाट छिरेर यो देशको संविधान बनाउने माध्यम बन्नका लागि जुन रूपमा अगाडि बढ्ने एउटा बाटो भनेको निर्वाचन हो। त्यो निर्वाचनमा आफूले त्यो ढोका पार गरेर घरभित्र छिरिसके पछाडि तिमी चाहिँ यो ढोकाबाट पार गर्न पाउँदैनौ अथवा भित्र छिर्न पाउँदैनौ भने जस्तो जुन रूपमा अहिले चाहिँ यो ऐन पास गर्नेहरूले चाहिँ त्यस्तो देखाएको छ, त्यो नियतवश गरेको हुनसक्छ अथवा कुनै पनि त्यो कुण्ठाका साथ गरेको हुनसक्छ, तर त्यसको चाहिँ जुन रूपमा फिर्ता लियोस् अथवा त्यसको चाहिँ संशोधन गरियोस् भन्ने नै हाम्रो पूर्ण रूपमा माग हो।
यो खास गरी यो ऐन छ नि सर, यो ऐन ठुलो हो कि नेपालको संविधान ठुलो हो? जुन नेपालमा लोकतन्त्र आइसकेको छ होइन, यो ऐन लगाएर यस्तो गर्नु तपाईँहरूलाई कस्तो लागिरहेको छ? खास
हामीले यो लोकतान्त्रिक पद्धतिमा हामीले सबै कुरा भनेको संविधानलाई हामीले मानेर अगाडि बढ्नुपर्ने हुन्छ, नियम कानुनलाई लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र जुन यो दफा आएको छ, यो दफा बनाउनका लागि प्रतिनिधि सभाबाट चाहिँ यो पारित गरिएको छ जुन रूपमा, त्यो पारित गर्नु चाहिँ आफ्नो पक्षमा चाहिँ बोलिरहने र अरू सम्पूर्ण सङ्गठनहरूलाई चाहिँ जनताको माझमा चाहिँ नदिने खालको एउटा खालको कुण्ठा जस्तो एउटा खालको नेटबस गरेको जस्तो देखिन्छ, तर त्यो नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
तपाईँहरू चाहिँ यो एक्लै मंगोल नेसनल अर्गनाइजेसनले मात्रै तपाईँ यो कार्यक्रम गरिरहनु भएको छ कि तपाईँ अरू साना पार्टीहरू पनि तपाईँहरूसँग संलग्न हुनुहुन्छ? तपाईँहरू गठबन्धन गरेर चाहिँ आन्दोलनमा अगाडि बढ्दै हुनुहुन्छ?
हिजोको दिनमा पनि लोकतन्त्रका लागि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले एक्लै लड्दै आउनुभयो, बोल्दै आउनुभयो र जुन नेपालको इतिहासमा नै उहाँले बोलेको कुरा अहिले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता लागू भएको छ र हामीले हेर्दाखेरि र सम्पूर्ण जनताले हेर्दाखेरि लोकतन्त्र र धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित गर्नका लागि मंगोल नेसनल अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्ट युगपुरुष डाक्टर गोपाल गुरुङले जसरी एक्लै लड्नुभयो, त्यसै गरी अहिले नेपालमा त यो सबै कुरा आइसकेको छ, यो व्यवस्था लागू भइसकेको छ र गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसन जुन परिपूरकको रूपमा अहिले स्थापित भई अहिले नेपालका आम नागरिकहरूको अधिकारका लागि बोलिराखेको छ। त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसन त हिजोको फाउन्डर प्रेसिडेन्टदेखि लिएर नै अहिलेसम्म आउँदाखेरि पनि जुन एक्लै रूपमा लड्दै आफ्नो लडाइँहरू चाहिँ पार गरिराखेको छ र यसमा यो लोकतान्त्रिक पद्धतिमा मंगोल नेसनल अर्गनाइजेसनले भनेका कुराहरू चाहिँ लागू हुनुपर्छ र यसबाट हामी मात्रै होइन, अन्य राजनीतिक दलहरू पनि जुन रूपमा चाहिँ नि अब चुनावमा भाग लिनबाट चाहिँ अथवा आफ्नो चिन्ह पाउनुबाट चाहिँ वञ्चित भएका छन्, उनीहरू पनि सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ भाग लिन पाउनुपर्छ भन्ने माग हो। त्यसैले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन मात्र एक्लै छैन, मंगोल नेसनल अर्गनाइजेसनसँग धेरै राजनीतिक दलहरूले यो मागहरू राखेको छ। तर यो एजेन्डा अगाडि राख्नका लागि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित गर्नका लागि पनि मंगोल नेसनल अर्गनाइजेसनले हिजो एक्लै लडेको हो र यो विषयमा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न निकायहरूमा पुग्नका लागि मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो जुन अभियानहरू, आफ्नो कार्यक्रमहरू चाहिँ अगाडि बढाइराखेको छ।
तपाईँहरू निर्वाचन आयोगहरूमा मात्रै ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ भन्नुभयो, तपाईँहरू राजनीतिक दलहरूसँग पनि तपाईँहरूको एउटा चाहिँ संवाद बहसहरू अगाडि बढाउनु भएको छैन?
पक्कै पनि यो तपाईँले भन्नुभयो, हामीले निर्वाचन आयोगमा पनि बुझायौँ, जुन केन्द्रीय सभाबाट चाहिँ निर्वाचन आयोगमा पनि हामीले बुझाइसकेका छौँ यो चाहिँ लोकतन्त्र विरोधी छ भनेर। र अर्को कुरा चाहिँ हामीले अन्तर्राष्ट्रिय निकायहरूमा पनि संयुक्त राष्ट्र सङ्घ, त्यसै गरी राष्ट्रिय मानव अधिकार आयोगमा पनि हामीले गएर चाहिँ हामीले हाम्रो मागहरू राखिसकेका छौँ, हाम्रो कुराहरू राखिसकेका छौँ। र त्यसै गरी अब नेपालमा रहेका विभिन्न विश्वभरका विभिन्न जुन राजदूतावासहरूमा गएर पनि हामीले चाहिँ नेपालमा चाहिँ लोकतन्त्रमाथि एउटा घात गर्ने काम जस्तो हामीले देखेको हुनाले यो चाहिँ हुनु हुँदैन भनेर हामीले कुराहरू चाहिँ राखिसकेका छौँ। त्यसैले गर्दाखेरि हामीले राख्ने कुराहरू विभिन्न ठाउँहरूमा राखिसकेका छौँ र अन्य राजनीतिक दलहरूले पनि आफ्नो हिसाबले राखिराख्नु भएको छ।
हस् त राजनीतिज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुर।
धन्यवाद।
हस्, यहाँहरूलाई पनि हाम्रो यो आजको यो कार्यक्रमको उद्देश्यको विषयमा, कार्यक्रम के कारणले भएको अथवा के हो भन्ने विषयमा तपाईँहरूले जुन आफ्नो प्रश्नहरू राखेर तपाईँहरूले हामीलाई यो अवसर अथवा साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण मिडियाबाट पाल्नुभएका तपाईँ सम्पूर्ण प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय मंगोल, जय मंगोल।
हस्, धन्यवाद।
ए।
माथि।